ओके साथीहरू, आजको यस भिडियोमा हामीले एउटा अनलाइन प्लेटफर्मको बारेमा जानकारी लिँदैछौँ। यो प्लेटफर्ममा हामीले अरू कम्पनीमा जस्तो इन्भेस्टमेन्ट गरेर त्यसको प्रतिफल कमाउने पनि होइन, यसमा हामीले क्याप्चा टाइपिङ गर्ने पनि पक्कै पनि होइन, यसमा हामीले भिडियो विज्ञापनहरू हेर्ने पनि पक्कै पनि होइन। यहाँबाट हामीले युनिक तरिकाले यहाँबाट हामीले अर्निङ गर्न सक्छौँ। त्यो प्लेटफर्मको बारेमा तपाईँलाई जानकारी दिँदैछु। त्यो प्लेटफर्मको बारेमा जानकारी लिनको लागि हजुरले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यसमा मैले एकाउन्ट क्रिएट कसरी गर्ने अनि यसमा अर्निङ कसरी गर्ने र अनि मैले यसमा अर्निङ गरेको पैसाहरू विथड्र कसरी गर्ने सम्पूर्ण जानकारीहरू यो भिडियोमा पक्कै पनि तपाईँलाई दिनेछु। त्यसको लागि हजुरले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईँले यसबाट कुनै पनि स्टेपहरू मिस नगर्नु होला है। यदि मिस गर्नुभयो भने तपाईँले यहाँबाट अर्निङ गर्न एकदम गाह्रो पर्छ कि। तसर्थ हजुरले यसलाई कुनै पनि स्टेपहरूलाई मिस नगरिकन आफ्नो एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। एकाउन्ट क्रिएट गर्नुभन्दा पहिले तपाईँले यो भिडियोलाई सबभन्दा पहिले मजाले बुझेर मात्रै काम गर्नुभयो भने तपाईँले सजिलैसँग भोलिको दिनमा काम गर्न सक्नुहुन्छ र यसमा विथड्र पनि लिन सक्नुहुन्छ। अन्यथा तपाईँले त्यत्तिकै मात्रै काम गर्न थाल्नुभयो भने यसमा अर्निङ गर्न गाह्रो पनि त्यत्तिकै छ। लागौँ अब यसको कसरी अर्निङ गर्न सकिन्छ भन्नेतिर। त्योभन्दा पहिले हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक गरिदिनु न है, किनकि यार भिडियो बनाउन धेरै मिहिनेत लाग्छ कि, त्यसको लागि हजुरले एउटा लाइक चाहिँ पक्कै पनि गरिदिनु हुनेछ। लागौँ अब मोबाइलको स्क्रिनतर्फ। यति बेला मैले तपाईँलाई एउटा मोबाइलको स्क्रिनमा देखाउँदैछु। यहाँबाट हामीले जस्ट इन्भेस्टमेन्ट गर्नु पर्दैन, जस्ट तपाईँको वालेटमा यसमा वालेट क्रिएट गरिसकेपछि हजुरले $10 डिपोजिट गर्नुपर्ने हुन्छ। जस्ट हामीले यसमा $10बाट काम गर्न सक्छौँ। यसमा त्यो $10मा के हुन्छ भन्दा तपाईँ कम्पनीमा इन्भेस्टमेन्ट गर्नु पर्दैन, तपाईँले जस्ट वालेटमा राख्नुपर्ने हुन्छ। त्यो वालेटमा राखेकोबाट हामीले डेली प्रफिट गेन गर्न सक्छौँ, 3 देखि 5%सम्म यहाँबाट अर्निङ गर्न सक्छौँ। यदि तपाईँले जस्ट $10बाट सुरु गर्नुभयो भने दिनमा 12 चोटिसम्म यसमा काम गर्नुभयो भने तपाईँले 0.36 सेन्ट यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईँले $30 यहाँबाट डिपोजिट गरेर काम गर्न थाल्नुभयो भने हजुरले 1.8 यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईँले 50बाट काम गर्न थाल्नुभयो भने तपाईँले 3.60 यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईँले 500बाट गर्नुभयो भने $18 दिनमा कमाउनुहुन्छ। त्यसपछि 1000बाट सुरु गर्नुभएको छ भने दिनमा $36 यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। त्यसपछि 3000बाट गर्नुभएको छ भने $108 यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले यसमा धेरै नै इन्भेस्ट गर्नुपर्छ भन्ने पनि छैन। यो कम्पनी अहिले 2019बाट अहिलेसम्म स्मुथ तरिकाले चलिरहेको छ। म तपाईँलाई 2019बाट चलिरहेको डोमेनहरू पनि यसमा पक्कै पनि तपाईँलाई देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो 2019मा यहाँ विथड्र भएको एमाउन्टहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यतापट्टि देख्न सक्नुहुन्छ हजुरले यो हाम्रो 2019बाटै कम्पनी रजिस्टर भइसकेको छ। यो कम्पनी 3 वर्ष भयो कम्पनी रनिङ छ। यसमा हजुरले जस्ट $10लाई डिपोजिट गर्नुपर्ने हुन्छ। त्यो $10 डिपोजिट गरेको एमाउन्ट हजुरको वालेटमै रहन्छ। तपाईँले जति बेला चाहनुहुन्छ त्यति बेला नै यसमा विथड्र लिन सक्नुहुन्छ। मानौ कि अहिले तपाईँले $10 डिपोजिट गर्नुभयो, तपाईँले त्यसको प्रफिट 0.36 यहाँबाट प्रफिट प्लस $10 हाम्रो एकैचोटि विथड्र गर्छु भने पनि तपाईँले सजिलैसँग विथड्र गर्न सक्नुहुन्छ। त्यो विथड्र कसरी गर्ने म तपाईँलाई सम्पूर्ण स्टेपहरू दिनेछु। लागौँ अब यसको एकाउन्ट क्रिएट कसरी गर्ने भनेर। डिस्क्रिप्सन बक्समा एउटा लिङ्क राखिदिएको छु, त्यो लिङ्कको थ्रुबाट हजुर यसमा आउनुभयो भने यहाँ यस्तो खालको इन्टरफेसमा आउनुहुन्छ। त्यो इन्टरफेसमा आउनुभन्दा पहिले तपाईँले यो भिडियोलाई एकचोटि सर हेर्नुहोस् है, हेरेर मात्रै एकाउन्ट बनाउनु होला, किनकि यसमा आफ्नो फोन नम्बरबाट एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यो फोन नम्बरबाट एकाउन्ट बनाउँदा फेरि तपाईँले अर्कोचोटि फेरि एकाउन्ट बनाउन पाउनुहुन्न। तसर्थ सबभन्दा पहिले तपाईँले बुझ्नुपर्ने हुन्छ। यो खालको एउटा इन्टरफेसमा आइसकेपछि हजुरले यहाँ के गर्नुपर्छ त, आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ। 977 हाम्रो अलरेडी नै हुन्छ। त्यसपछि आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि हजुरको फोन नम्बरमा एउटा कोड सेन्ड गर्नुपर्ने हुन्छ। सेन्ड भेरिफिकेसन कोड गर्नुहोस्। त्यसपछि त्यो एउटा कोड हजुरको मोबाइल नम्बरमा आउँछ, त्यो कोडलाई यसमा फुलफिल गरिदिनुहोस् र सिम्पली के गर्न सक्नुहुन्छ, नेक्स्ट स्टेप भन्ने देख्दै हुनुहुन्छ, नेक्स्ट स्टेप गरिदिनुहोस्। नेक्स्ट स्टेपमा गइसकेपछि हजुरले आफ्नो पासवर्डहरू सेटअप गर्नुहोस्। त्यसपछि ट्रान्जेक्सन पासवर्डलाई सेटअप गर्नुहोस् र सिम्पली हजुरले अब के गर्न सक्नुहुन्छ, आफ्नो एकाउन्टलाई नोट गरिराख्न सक्नुहुन्छ। त्यसपछि हजुरले सिम्पली के गर्न सक्नुहुन्छ त, लगइन भन्ने अप्सन छ, लगइनमा क्लिक गर्नुहोस्। लगइनमा आइसकेपछि हजुरले जुन आफ्नो फोन नम्बर राख्नुभएको थियो, त्यसपछि पासवर्ड राख्नुभएको थियो, त्यो पासवर्ड र फोन नम्बरलाई राख्नुहोस्। त्यसपछि सिम्पली हजुरले लगइन गर्न सक्नुहुन्छ। लगइन भइसकेपछि हजुरले यो खालको एउटा इन्टरफेसमा आउनुहुन्छ। यहाँ आइसकेपछि हजुरले के गर्न सक्नुहुन्छ त, आफ्नो तपाईँले अब कतिबाट यहाँबाट डिपोजिट गरेर काम गर्न चाहनुहुन्छ त्यसको लागि हजुरले माथि हजुरको यस्तो खालको इन्टरफेसमा आइसकेपछि हजुरले यहाँबाट एउटा रिचार्ज भन्ने अप्सन देख्दै हुनुहुन्छ, रिचार्जमा क्लिक गर्नुहोस्। रिचार्जमा क्लिक गरिसकेपछि हजुर यो खालको एउटा इन्टरफेसमा आउनुहुन्छ। यहाँ आइसकेपछि हजुरलाई यहाँ खुलस्त भनिदिएको छ $9 भन्दा तपाईँले यहाँ तल डिपोजिट गर्नुभयो भने इनकेस पैसा पनि हराउन सक्छ। तसर्थ हजुरले यहाँ डिपोजिट गर्दा जम्मा $10 भन्दा माथि नै डिपोजिट गर्नुपर्ने हुन्छ।
त्यो एमाउन्टलाई हजुरले डिपोजिट गरेको केही समय पछाडि हजुरले ट्रेड गरिसकेपछि यहाँबाट विथड्र पनि प्रिन्सिपल एमाउन्ट प्लस आफ्नो प्रफिट विथड्र लिएर यहाँबाट एक्जिट हुन पनि सक्नुहुन्छ। त्यसको लागि हजुरले TRC20 नेटवर्कबाट डिपोजिट गर्नुपर्ने हुन्छ। USDT deposit गर्नुहोस् अनि TRC20बाट हामीले यसमा डिपोजिट गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरले सिम्पली कपी भन्ने अप्सन छ, कपीमा क्लिक गर्नुहोस्। एकचोटि कपी गरिसकेपछि हामीले कपी हुन्छ। कपी भइसकेपछि हामीले के गर्न सक्छौँ त यसलाई, त्यसपछि हजुरले आफ्नो कुन वालेटबाट यसमा डिपोजिट गर्न चाहनुहुन्छ त्यो वालेटमा गएर यसमा TRC20 नेटवर्कबाट USDT deposit गर्न सक्नुहुन्छ। डिपोजिट गरिसकेपछि हजुर के गर्न सक्नुहुन्छ त, हजुरले यो एउटा तल एउटा ट्रान्जेक्सन हल भन्ने एउटा अप्सन देख्दै हुनुहुन्छ। ट्रान्जेक्सन हलमा सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। ट्रान्जेक्सन हलमा आउनुहोस्। यहाँ आइसकेपछि हजुरले डिपोजिट गरेको एमाउन्ट हजुरले वालेटमा देख्नुहुन्छ, कति डिपोजिट गर्नुभएको थियो वालेटमा देख्नुहुन्छ। त्यो वालेटमा आइसकेपछि हामीले अब एकदम गर्नुपर्ने काम चाहिँ हामीले गर्नुपर्ने यहाँ के हुन्छ भन्दा, तपाईँले मानौ कि अहिले यहाँ $10 डिपोजिट गर्नुभयो अथवा $100 डिपोजिट गर्नुभयो, यहाँ वालेटमा देखिन्छ। वालेटमा आइसकेपछि हामीले अब इमिडिएट कोअपरेट फर अर्डर भन्ने एउटा अप्सन देख्दै हुनुहुन्छ। यो अप्सनबाट हामीले काम गर्नुपर्ने हुन्छ। यसमा हजुरले सिम्पली के गर्न सक्नुहुन्छ, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो खालको एउटा इन्टरफेस देख्नुहुन्छ। यसले के हो, त्यसपछि हजुरले सिम्पली फेरि अर्को अप्सन देख्दै हुनुहुन्छ, सेल भन्ने अप्सन एउटा देख्दै हुनुहुन्छ, सेल गर्न सक्नुहुन्छ। सेल गरिसकेपछि हाम्रो फेरि एउटा कन्फर्म भन्ने अप्सन यहाँ हजुरले देख्नुहुन्छ। त्यसपछि सिम्पली हजुरले कन्फर्म गरिदिनुहोस्। कन्फर्म गरिसकेपछि हाम्रो अघि 146 यहाँ थियो भनेपछि हाम्रो अहिले 74 मात्रै भयो। $71 हाम्रो के भयो त, 71 हाम्रो इन ट्रान्जेक्सनमा गइसकेको छ। अझै हामीसँग 74 वालेटमै बाँकी छ। तसर्थ हामीले फेरि के गर्छौँ त, same process immediate cooperate for अर्डरमा क्लिक गर्छौँ। त्यसपछि हामीले फेरि पनि सेल गर्नेछौँ। यसलाई हजुरले फेरि पनि सेल, जबसम्म हजुरको एमाउन्ट 5 भन्दा तल आउँदैन त्यति बेलासम्म हजुरले सेल गरिरहनु पर्ने हुन्छ। त्यसपछि फेरि सेल गरिदिनुहोस्। सेल गरिसकेपछि फेरि कन्फर्म गरिदिन सक्नुहुन्छ। जति बेला हजुरको यो 5 भन्दा तल आउँछ तब हजुरले यसलाई छोडिदिनुहोस्। यो हाम्रो 2 घन्टा 10 मिनटपछि हजुरको एमाउन्ट फेरि हाम्रो रिटर्न आउनेछ। ओके, हाम्रो अहिले वालेटमा देख्न सक्नुहुन्छ, मसँग अहिले वालेटमा 2.847 छ अनि यता हाम्रो इन ट्रान्जेक्सनमा उहाँ 148 छ। अब के हुन्छ त भन्दा हाम्रो 2 घन्टासम्म यसबाट हाम्रो प्रफिट लिएर हाम्रो फेरि यो एमाउन्ट हाम्रो वालेटमा आउनेछ। वालेटमा आइसकेपछि तपाईँले जुन सेम प्रोसेस अहिले गर्नुभयो त्यो प्रोसेसलाई फेरि पनि दोहोऱ्याउन सक्नुहुन्छ। 2 घन्टा 10 मिनटको पिरियडमा हजुरले यो काम गर्नुपर्ने हुन्छ। यो काम गर्दाखेरि हामीले दिनमा 3 देखि 5% सम्म यहाँबाट प्रफिट लिन सक्छौँ। त्यो प्रफिट एमाउन्टलाई हजुरले एकैचोटि विथड्र गर्छु म क्यापिटल एमाउन्टसम्म भन्दै पनि हजुरले गर्न सक्नुहुन्छ। यदि हजुरले त्यसलाई कम्पाउन्डिङ गर्दै पनि काम गर्न सक्नुहुन्छ, तर हामीले म्यानुअल ट्रेड चाहिँ यसमा डेली गर्नुपर्ने हुन्छ। दिनको 2 घन्टा 10 मिनटको पिरियडमा हामीले अहिले जुन प्रोसेस गऱ्यौँ त्यही प्रोसेसलाई फेरि पनि गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यसमा अर्निङ गरेको पैसाहरू कसरी विथड्र गर्ने भनेर पनि म तपाईँलाई जानकारी दिँदैछु। त्यसको लागि हजुरले के गर्न सक्नुहुन्छ, सिम्पली विथड्र भन्ने अप्सन छ। विथड्रमा आइसकेपछि हामीले यसमा 3% चार्ज काटेर मिनिमम $10बाट विथड्र लिन सक्छौँ। यसमा डिपोजिट पनि मिनिमम $10 नै छ अनि म्याक्सिमम के अरे अनि विथड्र पनि मिनिमम $10 नै रहेको छ। यसबाट मैले अलरेडी नै विथड्र गरिसकेको छु। त्यो विथड्र कसरी गर्ने भनेर मैले तपाईँलाई यो भिडियोको अन्तिममा लेफ्ट साइडमा एउटा भिडियो राख्दैछु, त्यो भिडियो हेर्न सक्नुहुन्छ। मैले यहाँबाट विथड्र पनि लिइसकेको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अनि यो कम्पनीको बारेमा एकदम डिटेलली बुझ्न चाहनुहुन्छ, कहिलेबाट रजिस्टर भएको छ, कसको नाममा रजिस्टर भएको छ भनेर बुझ्न चाहनुहुन्छ भने यो भिडियोको अन्तिममा राइट साइडमा एउटा भिडियो राख्दैछु, त्यो भिडियो हेर्न सक्नुहुन्छ। यसपालि बाई। जानुभन्दा पहिले म तपाईँलाई के भन्न चाहनुहुन्छ भने यसमा हामीले इन्भेस्टमेन्ट गर्नु पर्दैन। जस्ट हाम्रो वालेटमा $10 भन्दा माथि नै डिपोजिट गरेर यसमा अर्निङ लिन सक्छौँ। त्योभन्दा पहिले हजुरलाई एउटा कुरा जानकारी के भन्नु चाह्यो भने यो मैले तपाईँहरूको लागि यसमा तपाईँले डिपोजिट गर्नैपर्छ, यसबाट अर्निङ गर्नैपर्छ भनेर चाहिँ यो भिडियो बनाएको होइन। पक्कै पनि हजुरले यसमा यो कम्पनीले यसरी काम गर्छ है भनेर एउटा जानकारीमूलक भिडियो मात्रै बनाउन खोजेको। तपाईँले यसमा डिपोजिट गर्नैपर्छ, अर्निङ गर्नैपर्छ भन्ने चाहिँ हुँदैन। अहिले यो नेपालको सन्दर्भमा क्रिप्टो करेन्सी इलिगल पनि भएको कुराले यसलाई हजुरले आफै पनि बुझेर काम गर्नुहोला। त्यसको लागि बाई।